प्रगति हुन नसकेको, त्यस्तै मुगलिनबाट पोखराको बाटो पनि लामो समयसम्म सन्तोषजनक प्रगति हुन नसकेको भन्ने रिपोर्ट प्राप्त भइसकेपछि म त्यतिखेर पनि यो बाटोको निरीक्षण गर्न आएको थिएँ, दुवै बाटोहरूको। त्यस पछाडि मैले चिनिया निर्माण व्यवसाय भएको कारणले गर्दाखेरि चिनको राजदूतसँग नि कुराकानी गरेँ र उहाँले पनि तुरुन्तै बैठकहरू राखेर यसबारेमा कामलाई कसरी तीव्रता प्रदान गर्ने भनेर छलफल गर्नुभयो, आफ्नो हेडक्वार्टरमा पनि छलफल गर्नुभयो र त्यतिखेरै अब संयुक्त फिल्ड भिजिट गर्ने भनेर तय भएको थियो, म भौतिक पूर्वाधार तथा यातायात मन्त्री छँदाखेरि नै। तर यसबिचमा मेरो मन्त्रालय फेरियो, डेट पहिल्यै निश्चित भइसकेको थियो। त्यस कारणले मैले भौतिक पूर्वाधार मन्त्री अहिलेको जो हुनुहुन्छ माननीय प्रकाश ज्वालाज्यू, उहाँलाई र राजदूतज्यूलाई, चिनिया राजदूतज्यूलाई तपाईँहरू जानुहोस् भनेर भनेको थिएँ। तर म हुँदाखेरि नै यो समय निश्चित भएको कारणले उहाँहरूको अनुरोध समेतको आधारमा म अहिले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाज्यू, चिनिया राजदूत, एडिबीको कन्ट्री डाइरेक्टर, भौतिक पूर्वाधार मन्त्रालयका सचिव र महानिर्देशकज्यू र अरू सम्बन्धित प्रोजेक्ट र निर्माण व्यवसायहरू सबै लिएर दुईटै बाटोको फिल्ड भिजिट गर्ने क्रममा अन्तिममा सिद्ध बाबासँग पुगेको हुँ, टनेलको पनि सुरुवातको निरीक्षण गर्नका लागि। त्यस क्रममा अहिले काठमाडौँ जानको लागि यहाँ आइपुगेको छु र यो संजोग हो कि प्रेस सेन्टर नेपालले यो पत्रकार भेटघाटको आयोजना गर्यो र तपाईँहरूसँग यो अहिले कुराकानी गर्ने स्थिति बनेको छ। तपाईँहरूलाई थाहा छ, हाम्रो देशको अगाडि अहिले राष्ट्रिय महत्त्वका चारवटा कार्यभारहरू मूल रूपमा छन्। एउटा नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने र राष्ट्रिय एकतालाई सुदृढ गर्ने, प्रवर्धन गर्ने। दोस्रो, हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर जुन ऐतिहासिक राजनीतिक परिवर्तन हासिल गरेका छौँ र संविधानमा त्यसलाई संस्थागत गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र, यो उपलब्धिको हर हालतमा रक्षा गर्ने, यो उपलब्धिलाई अपहरण कुनै पनि हालतमा हुन नदिने र यसको रक्षा र सुदृढ गर्दै अगाडि बढ्ने, यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो, शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गर्नु अर्को हाम्रो महत्त्वपूर्ण कार्यभार हो। तपाईँहरूलाई थाहा छँदैछ, शान्ति प्रक्रियाको दुई मुख्य कार्यभार पहिला नै पुरा भइसकेका छन्। मुख्य राजनीतिक कार्यभार संविधान सभाबाट यो राजनीतिक परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्नु थियो, त्यो काम पुरा भयो। दोस्रो, सेना समायोजन र व्यवस्थापन गर्नु थियो, त्यो काम पनि पुरा भयो। र तेस्रो, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम अहिले पनि बाँकी छन्, त्यसलाई पुरा गर्नु छ। यो पनि पुरा भएपछि मात्रै हाम्रो शान्ति प्रक्रिया समग्रमा पुरा हुन्छ। यसमा हामी जोड दिनुपर्ने आवश्यकता छ। त्यो भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरूलाई पुरा गर्नु हो र त्यसको निम्ति अहिले हामी बिल पनि पार्लियामेन्टमा प्रवेश गरेका छौँ, कानुनको संशोधनको बिल, र त्यस पछाडि दुईटा आयोगलाई फेरि नयाँ गठन गरेर यो कामलाई पूर्णता दिनु छ। र चौथो र यो मध्ये पनि केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धि हो र आम जनताको जीवनमा परिवर्तन गर्नु हो। राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखिकन, राजनीतिक अधिकार क्षेत्रको उपलब्धिमा मात्रै सीमित नराखेन, यो व्यवस्थाको परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन फेर्नु, त्यसको निम्ति समृद्धिको अभियानलाई तीव्र पार्नु र गुणात्मक फड्कोमा पुर्याउनु नै हो अहिलेको हाम्रो केन्द्रीय कार्यभार। यही सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको लक्ष्य हासिल गर्नु नै हो। अब यही उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड, जो हाम्रो पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वको सरकारले आफ्नो उद्देश्यमा एकनिष्ठता व्यक्त गरेको छ।
यो चारवटा कार्यभारलाई पुरा गर्नु, त्यसमा पनि मुख्यतः सुशासन र समृद्धिलाई लक्ष्य बनाउनु र त्यसको निम्ति सम्पूर्ण मेहनत गर्नु, नीति योजना बनाउनु र त्यसलाई कार्यान्वयन गर्नु। तर त्यस क्रममा अहिले अर्थतन्त्रमा केही समस्या
पत्रकारहरूको जिज्ञासा भए 2 मिनट मात्रै हामी क्वेसनहरू हार्दिक अनुरोध गर्छु।
यो सरकार गठन भएको 100 दिन पनि पुरा भइसकेको छ। तर 100 दिनको अवसरमा के अरे पुग्दै गर्दा सरकारले त्यति प्रभावकारी काम गरेन भनेर आलोचना भएको छ, एउटा कुरा क्वेसन। अनि अर्को चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख जेठभन्दा यो सरकार उता टिक्दैन भनेर भन्नुभएको छ।
हेर्नुहोस्, हामीले जुन लक्ष्यको अहिले कुराकानी गऱ्यौँ त्यो लक्ष्य पुरा गर्न हामी दृढ र प्रतिबद्ध छौँ र यो अवधिमा प्रारम्भदेखि नै जुन सरकार बन्यो त्यो सरकारमा जुन प्रकारको वातावरण बन्यो त्यसले चाहिँ धेरै राम्रोसँग काम गर्ने स्थिति बनेन र अहिले नयाँ गठबन्धन चाहिँ को सरकार बनेको छ। त्यस कारणले काम गर्न चाहे जति, काम आवश्यक भए जति, अपेक्षा गरे जति हुन किन सकेन भन्ने कुरा त प्रश्न नै छ। अब हामी नयाँ गठबन्धनको सरकारले पूर्णता पाएपछि अत्यन्तै व्यवस्थित ढङ्गले र परिणाममुखी ढङ्गले काम गर्छौँ। त्यसको प्रतीक्षा गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म सरकारको स्थायित्वको कुरा छ, अब म कसैको नाम लिन चाहन्न। तपाईँले भन्नुभएको नेता गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दैकै दिनमा भनेको छु, यो देशका ती नागरिकहरू जसले संविधान अनुसार नागरिकताको अधिकार प्राप्त गरेका छन् तिनीहरूलाई नागरिकताविहीन बनाएर राख्न सकिन्न। नागरिकताविहीन हुनुको पीडा हामीले बोध गर्न सक्नुपर्छ। त्यस कारणले संविधान अनुसार नागरिकता प्राप्त गर्न पाउनेहरूको नागरिकता सुनिश्चितता गर्नलाई जो विधेयक बनाइएको थियो त्यो विधेयकले कानुनको रूप लिएन र अहिले त्यो निष्क्रिय भएको छ। त्यसलाई हामी अगाडि बढाउँछौँ र हाम्रो प्रतिबद्धता के हो भने जसले नागरिकता प्राप्त गर्नु पाउँछ संवैधानिक रूपले उनीहरूलाई नागरिकता विहीन राज्यले बनाउन मिल्दैन। त्यस कारण त्यो दिशातिर हामी पहल कदमी गर्छौँ। तर नागरिकताको विषयमा केही विषय चाहिँ राष्ट्रिय सहमतिको निम्ति प्रयत्न गर्नुपर्छ भन्नेमा हामी छौँ। त्यसैले त्यसबारेमा सबै राजनीतिक पार्टीहरू र राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग पनि हामी छलफल गरेर एउटा सहमति कायम गर्न प्रयत्न गर्नेछौँ। कुरा के प्रश्न पार्न चाहन्छु भने कुनै पनि अवैधानिक गतिविधि हिजो चल्या होस् अथवा भोलि कसैले प्रयत्न गर्ने होस्, अवैधानिक गतिविधि गर्न दिइने छैन। कुन अवैधानिक छ छैन त मैले चाहिँ फेरि बुझ्नुपर्छ, तर कुनै पनि अवैधानिक क्रियाकलापलाई छुट दिइने छैन, सबैप्रति समान व्यवहार गरिन्छ। हैन, कसैलाई काखा कसैलाई पाखाको दिन गए भनेर ठान्दा हुन्छ। पहिलो कुरा। जहाँसम्म तपाईँले भन्नुभएको यो टुरिस्टहरूलाई प्रोत्साहित गर्ने कुरा छ र पर्यटन उद्योगलाई हामी प्राथमिकतामा राखेका छौँ। त्यसलाई वृद्धि गर्नको लागि के गर्नुपर्छ नीतिगत रूपमा छलफल गर्न पर्ने हामी थप छलफल गर्नेछौँ। तर अहिले कानुनमा जे छ प्रहरी प्रशासनले त त्यसलाई लागू गर्ने हो, त्यसमा पुनर्विचार गर्नुपर्ने भए माथिल्लो तहमा बसेर हामी छलफल गरौँला। धन्यवाद।
ल अब सक्यो।